Guys, good morning, bom dia. मेरो भ्लग चाहिँ आज लेट स्टार्ट भएको छ भनौँ। मेरो ठुली छोरीले चाहिँ खाना खाइसकिन् अनि यहाँ सुतिराखेकी छन्, पल्टिराखेकी छन्। उनले चाहिँ मलाई मिठी माग्दैछिन्, त्यो दिइराख्ने कुरा होइन। सो मेरो सानी छोरी चाहिँ बुबु खाएर सुतेकी छन्। मेरो चाहिँ भयो अब खाना खाने टाइम। सो म चाहिँ खाना बनाउँदैछु। अब चाहिँ खाना खाएपछि भेटौँला है त। Hello hello guys, welcome back. मेरो ठुली छोरी चाहिँ यहाँ सुतेकी छन् अनि सानी छोरी चाहिँ दुध खाएर खेल्दैछिन्। अनि मैले चाहिँ खाना खाएर भाँडासाँडा माझेर सकिसकेँ। अनि आज चाहिँ ठुली छोरी सुतेकी चाहिँ मलाई आज मेरो आँखा एकदमै पोलिराखेको छ। सो आज म पनि एकछिन आधा एक घन्टाको सुताइ चाहिँ म पनि सुत्छु। सो अब चाहिँ उठेपछि भेटौँला। Hello hello guys, welcome back. म चाहिँ सुतेर उठिसकेँ। यसै गरी मेरी ठुली छोरी पनि उठिसकिन् अनि उनले चाहिँ घरै मैले बनाएर राखिदिएको आइसक्रिम खाँदैछिन्। अनि उनको चाहिँ बना खाने टाइम पनि भएको छ। सो पहिला बना खाऊ अनि आइसक्रिम खाने भनेर मैले खोलिदिएको छैन। मेरी सानी छोरी चाहिँ सुतिराखेकी छन्। अब चाहिँ लाग्छु म ठुली छोरीलाई बना खुवाउनतर्फ। हस्, के खान्छौ त? ओके, म खोलिदिन्छु। हस्, चाउ भनिदेऊ, चाउ भनिदेऊ के? चिसो भयो। ल, अब चाहिँ छोरीलाई बना खुवाएपछि भेटौँला। Hello hello guys, welcome back. Daddy आउने बेला भइसकेको छ। अब चाहिँ म छोरीलाई पनि रेडी गर्छु, म नि रेडी हुन्छु, दुइटै छोरी रेडी गर्छु। अनि आजभोलि चाहिँ हामीले नानीलाई प्रायः हामीले भित्रै राख्ने भएको भएर हो कि किन हो, अलि धेरै झगडा गर्न थालिन्। सो हामीले चाहिँ ड्याडी कामबाट आएपछि चाहिँ साँझमा बाहिर निकाल्ने भनेका छौँ। सो अब चाहिँ लागौँ रेडी हुनतर्फ। Hello hello guys, welcome back. Daddy चाहिँ घर आइसक्नु भएको छ, यहाँ छोरीहरूसँग खेल्दै हुनुहुन्छ। ड्याडी, अब के नानुलाई खाना खुवाएर बाहिर निकाल्ने?
हजुर। बेलुका खाना सानोलाई चिन्ता ठुलो म।
ओके ओके, अब चाहिँ ठुली छोरीलाई जाउली खुवाउँछु। जाउली आज जाउली छैन, आज चाहिँ सोपा खुवाएर ठुली छोरीलाई सोपा खुवाउँछु। हामी पनि खाना खाएर निस्क्यौँ न है। हस्, ओके। आज चाहिँ मैले पुलाउ टाइपको, यो नेपाली स्टाइलको पुलाउ बनाएको छु, मेरो स्टाइलको पुलाउ। सो हामीलाई चाहिँ खाना बनाइसकेँ मैले, नानीको सोपा रेडी भएको छ। अब चाहिँ छोरीलाई खाना खुवाउने, हामी खाना खाने, अनि लाग्छौँ हामी एकछिन बाहिर बाटोतिर घुमाउन छोरीहरूलाई। ल अब चाहिँ खाना खुवाउँ है त। Hello hello guys, welcome back. हामी चाहिँ घरबाट निस्किसक्यौँ। मेरो सानो छोरी चाहिँ यहाँ छ, ड्याडी चाहिँ उहाँ पारि गइसक्नुभयो। सो यो चाहिँ पोर्चुगिज पसलहरू कति महँगो हुन्छ यार, यहाँको कपडाहरू किनेर लाउन सकिँदैन। ओके, हामी चाहिँ जान लागेको पपेट हेर्न, छोरीहरूलाई पपेट देखाउन लिएर जाँदैछु। ड्याडी चाहिँ उहाँ तल पुगिसक्नु भयो। ल अब चाहिँ पपेट ठाउँमा पुगेर भेटौँ है त। ल हेर्नुहोस्, हामी चाहिँ बाटो घुम्दै गर्दाखेरि बाटोमा जोकर भेट्यौँ। ड्याडी, मैले होइन भ्लगको उ गरिरहेको बेला के राम्रा राम्रा पुतलीहरू देखिए आज। Hello guys, welcome back. हामी चाहिँ पसल गएर फर्किसक्यौँ। सो म हजुरलाई देखाउँछु है त कहाँ छु म। हेर्नु न कति राम्रो देखेको। मलाई चाहिँ यस्तो लाइट बलेर झिलिमिली पारेको लास्टै मनपर्छ। सो खुचु खुचु मेरो प्रिन्सेसा चाहिँ यहाँ छ। ड्याडी चाहिँ ठुली छोरी लिएर पारी पुगिसक्नुभयो।
र यस्तो राम्रो दृश्य हेऱ्यो भने हजुरहरू रिसाउनुहुन्छ होला। सो हजुरहरू पनि हेर्नु, मैले खास देखाएको डान्सर हो यो पुतली नानीहरू कहाँबाट आउँछन् यार मेरो भ्लगमा। भ्लग नबनाम, टाइम पास कसरी गर्नु, भ्लग बनाम, पुतली देखेरै हैरान पार्छन् यार। घरभित्रको भ्लग मात्रै कति देखाउनु, बाहिरको देखाइ सक्नु छैन यार। यस्तो तालले पनि हुन्छ भने। ल हेर्नु, पुतलीहरू पुतली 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 मात्रै देखिन्छन्। के हो के हो। ल हेर्नु, यहाँ चाहिँ डान्स कम्पिटिसन सुरु भइरहेको छ, त्यहीँ डान्स हुँदैछ। हेलो गाइज, welcome back. हामी चाहिँ घर आइसक्यौँ। ड्याडीले चाहिँ यहाँ बुनुलाई बोतलबाट दुध खुवाउनु ट्राई गराउँदै हुनुहुन्छ अनि यता चाहिँ मेरी ठुली छोरी। सो आज चाहिँ हामीले यसै गरेर दिनहरू बितायौँ। भोलि फेरि अर्को भ्लग लिएर आउँछौँ। त्यतिन्जेलसम्मलाई आजलाई भने bye bye, see you tomorrow. Ciao गरिदेऊ, सी you tomorrow भन। भोलिलाई के भन्छ ड्याडी? आत्यामन्या भन्दै आजलाई बाई बाई।